यो चाहिँ कोअपरेटिभ एक्टको दोस्रो भिडियो हो। हामीले रजिस्ट्रेसनहरू हेऱ्यौँ, त्यहाँ के के युनियन हुन्छन्, यी सबै हेरि नै हाल्यौँ। अब हामी जाउँ न त यिनीहरूको काम के कस्ता हुन्, यसका प्राइमरी फङ्सन भनेको के हो त? अब यो मेम्बरको हो, हो कि होइन? त्यसैले यसको प्राइमरी अब्जेक्टिभ भनेको पनि मेम्बरको इकोनोमिक, सोसियल, कल्चरल प्रस्परिटी चाहिन्छ। के गरेर त भन्दा आफ्नो ज्युरिडिक्सनमा रहेर वा मेम्बरलाई फोकस गरेर। अब इन्स्टिट्युसनको र युनियनको फङ्सन हेरौँ। Comply with cooperative value, belief or principle, promote the interest of member and marketization of the same. Internal control पनि ल्याउनु पर्यो। कोअपरेटिभ भ्यालु बिलिफ त हामीले गरि नै हाल्छौँ र इन्ट्रेस्ट अफ मेम्बर गर्न परि नै हाल्यो। अब एजुकेसन, ट्रेनिङ, इन्फर्मेसन मेम्बरलाई दिने, गुड गभर्नेन्ससँग चलाउने, mutual cooperation with institution or union, determine the production and service benchmark. हामीले बनाउने गुड एन्ड सर्भिसको बेन्चमार्क के कस्तो हुनुपर्दछ, पर्फर्म क्वालिटी कस्तो हुनुपर्छ, इम्प्रुभमेन्ट, इकोनोमिक स्टेबिलिटी पनि हुन पर्यो। Operate activity relating to business, promotion and development of institution. जसरी हुन्छ हाम्रो डेभलपमेन्ट अफ बिजनेस हुनु पर्यो, इन्स्टिट्युसन बढ्न पर्यो, युनियन ठुलो हुनु पर्यो। Comply with directive of ministry, registrar, state, local level or office र function as mention in bylaw. अब यहाँ चारवटा थोप्लो देख्नु नै भयो होला। यो थोप्लो किन त भन्दा यो तल पनि छ र तल यो थोप्लो छ सिएफसिओटी। यो चाहिँ मैले यसरी बनाएको छु, कफी अर टी। उसले चिया खाने कि कफी खाने भन्छ, अनि हामी बिचमा फस्छौँ। अब कफीको हेरौँ यहाँ कम्प्लाई विथ, अब यो चाहिँ नेसनल कोअपरेटिभ फेडरेसनको कुरा आयो। सी भनेको comply with cooperative value, belief and principle. अब कफी भनेको mutual cooperation between institution and union. F भनेको फङ्सन एज पर बाइल। अब कफी खाने भनेपछि हामी बिचमा पऱ्यौँ है, हामीलाई त दुइटै खान पर्ने। अब यहाँ डेभलप मार्केट इन्फर्मेसन सिस्टम भयो। आई भनेको extend cooperation, promotion, extension of relation in international cooperative mission. अब डी भनेको promote discipline in cooperative sector. अब हामी यहाँ हेरौँ एलजिआर, यसले एज अ लिडरसिप रोल खेल्न पर्दछ to promote the interest of member. G भनेको चाहिँ गभर्मेन्टको बडीहरूसँग उसले कोअपरेट गर्नुपर्छ for the promotion of cooperative sector. R भनेको चाहिँ रिसर्च, मार्केट स्टडी गर्नुपर्छ। यो चाहिँ के को लागि त भन्दा for the promotion of cooperative भइहाल्यो, त्यो त हामीलाई थाहा छँदै नै छ। यो यत्तिकैमा सकि नै हाल्यो। अब हामी जाउँ बाइलतिर। यो छुटेको भए यसरी हेर्न सकिन्छ। Bylaw or internal procedure. Bylaw यो एक्ट, रुल, डाइरेक्टिभ, प्रोसिड्युर, बेन्चमार्कमा रहेर बनाउनु पर्छ र यो रजिस्ट्रारले र अफिसरले एप्रुभ गर्दछ हो। एप्रुभ गर्नुभन्दा अगाडि चाहिँ रजिस्ट्रारले अब एनआरबीको कुनै एडभाइस चाहिन्छ त भनेर हेर्ने भयो। इन्टरनल वर्क प्रोसिड्युर पनि यो act, rule, directive, procedure, benchmark अनुसार बनाउनु पर्दछ हो। अनि यो चाहिँ जेनरल एसेम्ब्लीले पास गरेपछि मात्रै, एप्रुभ गरेपछि मात्रै लागू हुन्छ। अब यसलाई एमेन्ड गर्नु पर्यो बाइल र यो इन्टरनल वर्क प्रोसिड्युरलाई के कसरी गर्ने त भन्दा यो पनि जेनरल एसेम्ब्लीले मेजोरिटीको डिसिजनले चेन्ज हुन्छ। तर चेन्ज भइसकेपछि त्यत्तिकै चलाउन पाइँदैन, यो रजिस्ट्रारको वा अफिसरको एप्रुभल लिएर मात्रै चलाउनु पर्दछ। अब मेम्बरसिप, यो पनि रमाइलो छ कि म मेम्बर हुन पाउँछु कि पाउँदिनँ, यहाँबाट हेरौँ है त। सेक्सन 30मा मेम्बर छ। त्यस्तो नेपाली सिटिजन जुन 16 वर्ष टेकिसक्यो उसले मेम्बरसिप लिन पाउँदछ, तर ऊ त्यो हाम्रो कार्यक्षेत्र ज्युरिडिक्सनमा पर्नु पर्यो, एटलिस्ट वान सेयर पर्चेस गरेको हुनु पर्यो। Accept the term of bylaw, बाइलमा भएको टर्म एन्ड कन्डिसन यस म एक्सेप्ट गर्छु भन्नु पर्यो। Accept the responsibility of institution अनि no transaction to compete the transaction of institution, इन्स्टिट्युसनको टक्कर दिने काम गर्नु भएन। तर no restriction for the entities of Government of Nepal, province government, cooperative schools, local level, local club, local level non profit organization, production or service based organization, consumer group, यिनीहरूले चाहिँ मेम्बरसिप लिन पाउँदछन्। अब यो हाम्रो कोअपरेटिभले चाहिँ कहाँ कहाँ मेम्बर लिन पाउँछ त भन्दा हेल्थ कोअपरेटिभ इन्स्टिट्युसनको पनि मेम्बर लिन पाउँछ, एज अ इन्टिटी पनि उसले त्यहाँ मेम्बर लिन पाउँछ। यहाँ चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन भनेर एक्टले नै भनिसकेको छ। मेम्बरसिप लिनलाई कमिटीमा एप्लिकेसन दिनुपर्दछ। कमिटीले डिसाइड गर्छ 35 दिनभित्र दिने कि नदिने। दिने भए दिन्छ, नदिने हो भने 7 दिनभित्र रिजनसहित दिनुपर्दछ। उसलाई चित्त बुझेन, उसले अफिसरलाई एपिल गर्छ, अफिसर अपोइन्टेड बाई रजिस्टर। त्यहाँ एपिल गरेपछि 30 दिनभित्र उसले इन्भेस्टिगेट गर्छ र दिन पर्ने देखिएमा अर्डर दिन्छ इन्स्टिट्युसनलाई टु प्रोभाइड the membership. यस्तो अर्डर आएमा मेम्बरसिप दिनुपर्छ र अफिसरलाई ए मैले दिएँ है भनेर इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ। अब कस्तो कस्तो मान्छे मेम्बर हुन पाउँदैन त हेरौँ। Any person shall not be a member of more than one institution of same nature at one local level. एउटा लोकल लेभलमा सेम नेचरको छ भने मेम्बर हुन पाउँदैन एकचोटिमा। यदि लिएको छ भने यो एक्ट आएको 3 वर्षभित्र कुनै एउटाको मात्रै हुने काम गर्नुपर्छ, भनेको अरू दुइटाको बेच्ने, ट्रान्सफर गर्ने त्यस्तो काम गर्नु पर्यो। अब सेक्सन 30को 2मा त्यो त्यत्रा इन्टिटीहरू छन् नि यहाँ लोकल लेभल गभर्मेन्टका अफिसहरू यिनीहरू छन् भने चाहिँ यिनीहरूले चाहिँ 5 वर्षभित्र टर्मिनेट गर्नु पर्ने हुन्छ एउटाको मात्रै राखेर। It shall not be applicable for health and educational cooperative institution. Health र कोअपरेटिभ एजुकेसनल इन्स्टिट्युसन चाहिँ यो एक्ट आउनुभन्दा अगाडि जतिका मेम्बरसिप लिए पनि, जतिका सेयर होल्डर भए पनि, सेयर होल्डरलाई यहाँ मेम्बर भनिन्छ, त्यो अब यो एक्टले केही पनि भन्दैन त्यस्तो कुरालाई। To be the member of district specific union. अब मेम्बर हेरौँ, मेम्बर कहाँ कहाँ हुन्छन् त, यतिमै सकिएको छ। डिस्ट्रिक्ट स्पेसिफिक इन्स्टिट्युसन चाहिँ डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियनको मेम्बर हुनुपर्छ। डिस्ट्रिक्ट स्पेसिफिक र डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन चाहिँ डिस्ट्रिक्ट युनियनको मेम्बर हुन्छ। अब यो डिस्ट्रिक्ट स्पेसिफिक, डिस्ट्रिक्ट युनियन, प्रोभिन्सका यिनीहरू चाहिँ प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियनमा हुने भयो। फेरि यो district specific, district union, province specific चाहिँ province cooperative union or state cooperative युनियनको member हुने भए। अब डिस्ट्रिक्ट स्पेसिफिक, स्पेसिफिक अनि प्रोभिन्स स्पेसिफिक चाहिँ सेन्ट्रल स्पेसिफिक कोअपरेटिभ युनियनको मेम्बर हुने भयो। अब district specific, district cooperative, province specific, central specific यी सबै मिलेर चाहिँ एनसी नेसनल कोअपरेटिभ फेडरेसनको मेम्बर हुन पाउने भए। अब कोअपरेटिभ ब्याङ्कको चाहिँ को मेम्बर हुन पाउँछ त भन्दा only institution and union shall be the member of यो। Termination or cessation of membership. Membership कब कुन बेला हटाइन्छ त भन्दा उसले आफैले सरेन्डर गर्यो भने हटाइन्छ। एब्सेन्स इन जेनरल मिटिङ, लगातार 3 चोटि आएन भने, frequent violation of this act र not possessing qualification under section 30। अब 30मा हामीले 4-5वटा क्वालिफिकेसन पढेका छौँ, यो कुनै पनि गरेन भने। तर कुनै एमाउन्ट पेएबल अर लायबिलिटी छ भने, कसैको सेक्युरिटी बस्दिएको छ, कसैको ग्यारेन्टी बस्दिएको छ भने त्यो चाहिँ सिज हुँदैन unless the same have been settled. General meeting बोलाइसकेको छ, बोलाउनलाई नोटिस दिइसकेको छ भने त्यो जेनरल मिटिङ नबोलाइकन नसकिकन मेम्बरलाई हटाउन पाइँदैन। No facility to be received. यस्तो मान्छे जुनले फ्रिक्वेन्टली भोइलेसन गर्छ, फेल्स टु पे लायबिलिटी गर्छ नि, हो यो चाहिँ रुल रेगुलेसन एक्ट बाइल भनेको यसले चाहिँ अरू मेम्बरले पाउने जस्तो सुविधा पाउँदैन है। जेनरल मिटिङको बारेमा त हामीलाई थाहा छँदैछ, हामीले त कम्पनी एक्टमा कति पढ्यौँ कति पढ्यौँ, यहाँ पनि त्यस्तै नै हो। जेनरल मिटिङ भनेको supreme organ of institution, all member of institution shall be the member of general meeting. र यहाँ तीन थरीको जेनरल मिटिङ हुन्छ, एउटा प्रिलिमिनरी जेनरल मिटिङ, अर्को एनुअल जेनरल मिटिङ, अर्को एक्स्ट्राअर्डिनरी जेनरल मिटिङ। अब के हो त प्रिलिमिनरी जेनरल मिटिङ भनेको हामी हेरौँ। प्रिलिमिनरी जेनरल मिटिङको काम हेरौँ अनि यहाँ तल चाहिँ के हो प्रिलिमिनरी जेनरल मिटिङ हामी हेर्छौँ। काम चाहिँ इन्फर्म एबाउट एक्सन, अघिल्लो दिनसम्म के कस्तो काम भयो, के कस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरू भयो त्यो कुरा भन्दछ। Approve annual program and budget for the current year, budget र प्रोग्राम एप्रुभ गर्ने भयो। रिपोर्ट र फाइनेन्सियल डिटेल एडप्ट गर्ने भयो। Election of committee and account supervision committee, adaptation of internal work procedure, internal work procedure एजिएमले pass गर्छ, यसले एडप्ट गर्दछ। अडिटर अपोइन्ट गर्छ, रिम्युनरेसन फिक्स गर्छ र अरू एज पर बाइल गरिहाल्छ। यहाँ 1 2 3 4 भनेको छ नि, यो पनि तल एजिएमको काम पनि हो। किन हो, अहिले यहाँ तल थाहा हुन्छ। एजिएमको काम: approve annual project and budget, adopt and approve annual report, election and dissolve of committee and account supervision committee र अर्को appoint auditor and fix remuneration। यति मात्रै होइन, remove the director or coordinator of account supervision committee आवश्यक परेमा, एप्रुभ एनुअल, यहाँ भइसकेको छ, approve and adopt annual report of committee or account supervision committee। यति मात्रै होइन, approve bylaw, internal work procedure, company हाम्रो इन्स्टिट्युसन मर्ज गर्ने हो कि होइन, रेम्युनरेसन के कस्तो दिने, त्यो कुरा पनि यहाँ हुन्छ। एक्सेप्ट एक्सटर्नल लाइबिलिटी एक्सेप्ट गर्ने कि नगर्ने, मेम्बरको लाइबिलिटी वेभ गर्ने कि नगर्ने, त्यो कुरा पनि यहाँ हुन्छ र नेसेसरी डाइरेक्टिभ कमिटीलाई दिने भएर अरू एज पर ल भइ नै हाल्यो। अब टाइमिङ अफ हामी यहाँ हेर्छौँ, timing of conducting general meeting। अब अघि के हो त यो पिजिएम? पिजिएम भनेको भन्दाखेरि कुनै पनि इन्स्टिट्युसन रजिस्टर भएको 3 महिनाभित्र प्रिलिमिनरी जेनरल मिटिङ बस्नुपर्ने हुन्छ र एजिएम त आर्थिक वर्ष सकेको 6 महिनाभित्र गर्न परिहाल्छ। अब इओजिएमको त हामीलाई उतापट्टि कम्पनी एक्टबाट पनि थाहा हुन्छ, तर यहाँ चाहिँ अलिकति फरक छ। यहाँ चाहिँ रजिस्टर पागल हुन्छ, अनिखेर बोलाउँछ भनेको रजिस्ट्रारले दुईवटा कन्डिसनमा बोलाउँछ, त्यो अहिले हामी हेर्छौँ। यम भनेको मेम्बर, एटलिस्ट 50% होल्ड गरेका मेम्बरहरूले बोलाउन पाउँछन् रिजन दिएर। ए भनेको एकाउन्ट सुपरभिजन कमिटीले बोलाउन पाउँछ। डी भनेको डाइरेक्टरले पनि रिक्वेस्ट गर्छ, बोलाउन पाइन्छ। यस भनेको कमिटी आफैले स्पेसल रिजनमा बोलाउन पाउने भयो। अब रजिस्ट्रारले चाहिँ 40को 2मा भनेको बोर्ड डिजल्भ हुनुभन्दा अगाडि यो इओजिएम गराएर अर्को बोर्ड छान्छ। अब 40को 1मा चाहिँ डाइरेक्सन दिन्छ। त्यो के कस्ता डाइरेक्सन हो, तल हामी 40 आइहाल्यो, हेरिहालौँ। Power of registrar or person authorized to give direction to call extraordinary general meeting। कसैले कम्प्लेन फाइल गर्यो र रजिस्ट्रार अफिसरले इन्सपेक्ट, सुपरभाइज, इन्भेस्टिगेट गरेर तलका कुनै कुरा देखियो भने डाइरेक्टिभ दिन्छ इजिएम बोलाउनलाई। के त भन्दा मलाई भिआर बाइक मनपर्छ नि त, त्यही भएर ऊ भिआर बाइक चढेर हामीलाई डाइरेक्टिभ दिन आउँछ। Perform work in violation of cooperative value, cooperative value practice प्रिन्सिपलको अगेन्स्टमा काम गर्यो, यो एक्ट, रुल, रेगुलेसनको अगेन्स्टमा काम गर्यो हो, हाम्रो डाइरेक्टिभ, उसले दिएको डाइरेक्टिभको अगेन्स्टमा काम गर्यो, उसले दिएको अर्डरको अगेन्स्टमा काम गर्यो भने यो कुरा भयो। अब हेरौँ, यहाँ एउटा बाँकी छ। यो चाहिँ कोअपरेटिभ ब्याङ्कको एनआरबीले इन्सपेक्ट गर्दा सिरियस कमेन्ट देखियो भने पनि उसले इजिएम बोलाउनको लागि हामीलाई अर्डर दिने भइ नै हाल्यो। अब यहाँ चाहिँ order issued by registrar or officer under section 42को 2, यहाँ चाहिँ बोर्डलाई हटाउने कुरा छ, त्यो बेलामा पनि इजिएम बोलाउनु पर्ने हुन सक्दछ। डाइरेक्सन मिलेको 35 दिनभित्र इजिएम बसी डिटेल रिपोर्ट, के हो त कम्प्लेन, के हो, कहाँ कहाँ के के गरियो, सबै डिटेल रिपोर्ट बनाई रजिस्ट्रार अर अफिसरलाई बुझाउनु पर्दछ। कोरम अफ जेनरल मिटिङ के हो त? एटलिस्ट 51% हो। पुगेन भने अर्को मिटिङ 7 दिनभित्र बोलाउँछ र यहाँ पनि आएनन् भने कोरम अफ एडजर्न मिटिङ चाहिँ one third of member plus majority of board of director हुने भयो। त्यस्तो कोअपरेटिभ छ जहाँ 2000भन्दा बढी मेम्बर छन् भने के गर्ने त भन्दा जेनरल मिटिङ चाहिँ डाइरेक्टरहरूलाई लोकल लेभल अरू वार्डमा पठाइन्छ, त्यहाँ रिप्रेजेन्टेटिभ अपोइन्ट गरिन्छ। ती रिप्रेजेन्टेटिभ किन अपोइन्ट गरिन्छ त भन्दा केही डिसिजन लिनु पऱ्यो भने the decision will be authenticated by the representative, त्यही भएर है। अब बोर्ड चाहिँ एभ्री इन्स्टिट्युसनसँग बोर्ड हुनैपर्छ, हुनैपर्छ। 33% चाहिँ मेम्बर फिमेल हुनु पर्दछ। मेम्बर अफ सेम फ्यामिली एकचोटिमा इलिजिबल हुँदा नि हुँदैन र इलेक्ट गर्न पनि पाइँदैन to be director or account supervision committee for same period। Director employee हुन पाइँदैन। अरू कुनैको डाइरेक्टिभ छ भने, अरू कुनैको डाइरेक्टर छ भने फेरि यो हाम्रो इन्स्टिट्युसनको पाइँदैन, तर अरू भन्नाले हाम्रो कहीँ इन्भेस्टमेन्ट भएर हामीले अपोइन्ट गर्छौँ भने त्यहाँ पाइयो। तर डाइरेक्ट त्यस्तो इन्स्टिट्युसन जहाँ एनुअल ट्रान्जेक्सन, एनुअल टर्नओभर 2 करोडभन्दा कम छ भने चाहिँ यहाँ डाइरेक्टर इम्प्लोइ हुन पाउँदछ। तर 2 करोडभन्दा बढी ट्रान्जेक्सन भएको इन्स्टिट्युसनमा उसले इम्प्लोइको रूपमा काम गर्छ भने इम्प्लोइको पद 4 वर्षभित्र छाडिदिनुपर्छ र अर्को इम्प्लोइ एरेन्ज गर्नु पर्दछ। Any person entitled Director more than one institution at a time छ भने हो, एनी पर्सन जो इन्टर डाइरेक्टर एनली, यो अर्कै कुरा हो। एउटा मान्छे एकचोटिमा एउटा कोअपरेटिभ इन्स्टिट्युसनको मात्रै मेम्बर हुन पाउँदछ। तर यदि कुनै डाइरेक्टर एउटाभन्दा बढी इन्स्टिट्युसनमा डाइरेक्टर छ अर इम्प्लोइ छ भने यो एक्ट आउनुभन्दा अगाडि उसले चाहिँ यो एक्ट आएको एक वर्षभित्र एउटाको मात्रै रहने काम गर्नु पर्दछ। टेनर अफ इन्स्टिट्युसन होस्, युनियन, फेडरेसन, कोअपरेटिभ ब्याङ्क, सबैको डाइरेक्टरको 4 वर्षको हुन्छ। अब election of board or committee के हो त? त्यो टर्म सकिनुभन्दा अगाडि नै बोलाउनु पर्छ। गरेन भने रजिस्ट्रार अर अफिसरले अर्डर दिन्छ to hold election within 6 month। इन्स्टिट्युसनले election hold गर्नुपर्दछ। गरेन भने रजिस्ट्रार अफिसरले त्यो सबै काम गरिदिन्छ in the participation of representative of higher level, जहाँ ऊ मेम्बर छ र हायर लेभलले असिस्ट गर्नुपर्दछ। खर्च त आफैले बिहोरी हाल्दछ। कमिटी, यही कमिटीले अर्को कमिटी फर्म नहुन्जेलसम्म काम गर्न पाउँछ। कमिटीको काम के के हो त? एजिएम बोलाउने हो, एजिएमको डिसिजन इम्प्लिमेन्ट गर्ने, operation of institution on the basis of value, norms, principle, financial र एडमिनिस्ट्रेटिभ काम पनि यसले गरि नै हाल्दछ। प्रोभाइड अर रिमुभ मेम्बरसिप, लिने दिने काम। यति मात्रै होइन, उसले पोलिसी, प्लान, बजेट र एनुअल प्रोग्राम बनाएर जेनरल मिटिङमा लान्छ। बाइल, इन्टरनल वर्क प्रोसिडर बनाएर पनि जेनरल मिटिङमा लान्छ। उसले सेयर ट्रान्सफर गर्ने, रिटर्न गर्ने काम पनि गर्ने भयो। Obtain membership of related unions, perform act for the promotion of cooperative business र अरू जे काम पनि गर्न पाइ नै हाल्यो आफ्नो अब्जेक्टिभ अचिभ गर्नको लागि। Not to continue the position of डाइरेक्टरको position कुन बेला पनि गर्न पाइँदैन त? ऊ आफैले रिजाइन दिन्छ भने, उसलाई हटाउने डिसिजन दिन्छ हाम्रो कमिटीले भने हो, ऊ अरू इन्स्टिट्युसनको डाइरेक्टर छ भने, employee of same or other institution मर्यो भने, अर उसले account supervision committee of same or other institution छ भने पनि उसलाई हामी हटाउँछौँ। रिमुभल अफ डाइरेक्टर कसरी? By majority decision of member in general meeting on the following grounds। Financial misappropriation गरेको छ, जसले कोअपरेटिभलाई नै लस भइरहेको छ। भोइलेसन अफ कन्फिडेन्सियल इन्फर्मेसन, उसले अनअफिसियल म्यानरमा कन्फिडेन्सियालिटी ब्रिच गरिरहेको छ भने, त्यस्तो ट्रान्जेक्सन, त्यस्तो बिजनेस गर्छ जसले हाम्रो सहकारीलाई नै कम्पिटिसन दिइरहेको छ हो। Perform act against the interest of institution, unable to perform function physically or mentally, ऊ असक्षम छ भने, उसँग क्वालिफिकेसन छैन एक्ट, रुल, बाइल अनुसारको भने, अपर्च्युनिटी टु डिफेन्ड दिइन्छ। क्ल्यारिफिकेसन दिएन वा चित्त बुझेन भने उसलाई हटाइन्छ। त्यस्तो हटाएको मान्छे चाहिँ दुई टर्मको लागि डिस्क्वालिफाई हुन्छ र एउटा टर्म भनेको 4 वर्षको हुन्छ। त्यो त हामीले अगाडि हेरि नै हाल्यौँ। यस्तो रिमुभ भएको मान्छेलाई अब अर्को इलेक्सनबाट रिमेनिङ टर्मको लागि फुलफिल गर्नु पर्दछ यस्तोको position। Director not to participate in the decision making जहाँ उसको पर्सनल इन्ट्रेस्ट छ। पर्सनल इन्ट्रेस्ट हुनेमा पार्टिसिपेट गर्न पनि पाउँदैन र यस्तो कुनै काम गर्नु भने जसले उसलाई पर्सनल बेनिफिट हुन्छ। गर्छ भने कसैलाई लस भयो मेम्बर अफ इन्स्टिट्युसन भने he shall be personal responsible। Dissolution of committee। General meeting may dissolve the committee in the following conditions। Risk छ, risk in transaction of cooperative due to the activities, उसले मालाफाइड इन्टेन्सनमा काम गर्यो हाम्रो कमिटीले, त्यसैले हाम्रो ट्रान्जेक्सन नै रिस्क भयो। लाइबिलिटी नै टाइममा तिर्न सकेको छैन भने, यो एक्ट अनुसार, हाम्रो अब्जेक्टिभ अनुसार, बाइल अनुसार कन्ट्राभेन्सनमा काम गर्छ भने हो, अनि आफ्नो रेस्पोन्सिबिलिटी नै फुलफिल गर्न सक्दैन भने, frequent violation of term and condition as per act, rule, directive गर्छ भने जेनरल मिटिङले नयाँ कमिटी इलेक्ट गर्छ यदि यो कमिटी डिजल्भ भएमा। सेक्सन 40को 2 अनुसार इन्भेस्टिगेट गर्दा भोइलेट गरेको पाइएमा, सबै डाइरेक्टिभहरू, एक्टहरू, रुलहरू भोइलेट गरेको देखिएको छ, त्यो भयो भने म्याक्सिमम् 6 महिनाको टाइम दिइन्छ to take corrective action considering the seriousness of violation। If corrective action not taken, dissolve गरिन्छ। कमिटी डिजल्भ भएमा नयाँ कमिटी अर्को 3 महिनाभित्र खोलिन्छ र यो 3 महिनाभित्र एउटा एडहक कमिटी भनेको एक्टिङ कमिटी फर्म गरिन्छ to do day to day transaction। सबै खर्च इन्स्टिट्युसनले नै बिहोर्छ। NRB to be consulted before dissolving committee of cooperative bank। Cooperative ब्याङ्कसँग जे जुकै रिलेटेड होस्, यो त लाग्छ लाग्छ, तर कोअपरेटिभ ब्याङ्क ए नेपाल राष्ट्र ब्याङ्कलाई पनि इन्फर्मेसन दिनुपर्ने हुन्छ। अब सेक्सन 48मै जाउँ हामी। के लेखिएको छ त? Formation of account supervision committee र 49ले यसको फङ्सनको कुराहरू छ। किन त भन्दा इन्टरनल कन्ट्रोल सिस्टम स्ट्रेन्थ गर्नको लागि एउटा कोअर्डिनेटर र दुईटा मेम्बर राखेर मेम्बर बनाइन्छ हो। यहाँ पनि त्यही नै हो, अघि हामीले हेरेकै थियौँ, एउटा फ्यामिलीको एउटा मेम्बर एकचोटिमा हुन पाउँदैन यसको र बोर्ड हुन पाउँदैन हो। क्वार्टरली अडिट गर्नु पर्यो। त्यो अडिट गर्दाखेरि fundamental principle of audit fulfill गर्नुपर्ने हुन्छ। Inspect or evaluate the commercial financial transaction of institution. Supervise function and activities of committee on regular basis and advice. अब कमिटीको काम हेर्ने, उतापट्टि एडभाइस दिन पर्ने छ भने दिन्छ। फाइनेन्सियल ट्रान्जेक्सन, कमर्सियल ट्रान्जेक्सनहरू इन्सपेक्ट गर्नुपर्ने छ भने पनि गर्ने भइ नै हाल्यो। Monitor whether the decision direction of general meeting implement भएको छ कि छैन। To present annual report related to account function or activity of committee. कमिटीले के काम गर्यो, त्यहाँको एकाउन्ट फङ्सनहरू के कस्तो भयो भनेर एउटा रिपोर्ट पनि बुझाइने भइहाल्यो। अनि recommend the name of 3 person for approval of auditor to बोर्डलाई यो यो अडिटर हुन सक्छन् भनेर नाम दिने भयो। The coordinator or member of account supervision committee shall not be involve in daily financial or administrative function of institution. यस्तो मान्छे डाइरेक्ट इन्भल्भ हुनु हुँदैन, डाइरेक्ट न इन्डाइरेक्ट डेली काममा उनीहरू इन्भल्भ हुनै हुँदैन भन्छ। Negative effect to cooperative interest. Cooperative इन्ट्रेस्टमा negative effect भइरहेको छ। Misappropriation or irregularity of cash or physical asset. Possibility of serious financial illness भएको छ। के भएर त भन्दा due to non implementation of हामीले दिएको फ्रिक्वेन्ट एडभाइस इम्प्लिमेन्ट नगरेर कम्पनीलाई लस भइरहेको छ, मिसएप्रोप्रिएसन अफ एसेट क्यास भइरहेको छ, नेगेटिभ इफेक्ट इन इन्ट्रेस्ट भइरहेको छ भने तुरुन्तै इजिएम बोलाऊ भनेर हामीले रिजनसहित दिन्छौँ। अब हामीले जेनरल मिटिङ पनि सकाइ नै हाल्यौँ।
र अन्त्यमा के भन्न चाहन्छु भने जीवनमा पैसा कमाउनुहोस् नकमाउनुहोस्, ठुलो मान्छे बन्नुहोस् नबन्नुहोस्, तर यस्तो काम गर्नुहोस् कि आफ्नो बच्चाहरूलाई अरू कसैको उदाहरण दिन नपरोस्।
र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।